चाहिन्छ साथीमा कहिलेकाहीँ फेरि यस्तो अभर परिन्छ कि साथी, फेरि भोलि पनि आउनुपर्ने भयो। अब केही एभ्रिवान गुड मर्निङ, नमस्ते सबैजनालाई। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि आजदेखि नयाँ महिनाको सुरुवात भएको छ होइन, मङ्सिर सकिए सँगसँगै आजबाट चाहिँ पुस लागिसकेको छ साथीहरू है। अनि पुसको दिन बिहान पनि चिसोले छिटो उठ्न सकिँदैन, बेलुका 5 बज्दाखेरि त झमक्कै भइ नै हाल्छ होइन, केही नै नगरिकन दिन यत्तिकै जान्छ। कस्तो घाम लाग्यो साथीहरू। सो साथीहरू म चाहिँ ढिलो उठ्छु कि प्राय, अनि आज पनि ढिलै भयो उठ्नलाई। अनि सो त्यही हो। अनि म चाहिँ उठेर यहाँनिर सब्जीहरूमा पानी लगाउनु पऱ्यो भनेर सोच्दैछु कि आमाहरू हुनुहुन्न नि त, अनि आमाहरू नभएपछि घर ताला चाबी लागेको छ हेर्नु साथीहरू यसरी। अनि यहाँ सब्जीहरू रोप्नु भएको छ क्या आमाहरूले, यो बारीमा यति सबै सब्जीहरू छ, यतापट्टि यो लसुनहरू छ है। अनि यिनीहरूमा चाहिँ पानीहरू हाल्नुपर्ने हुन्छ नि त। अनि मैले बेला बेला त्यो भाँडा मस्काउँदा ओर्दाको पानीहरू अनि त्यो जुठो पानीहरू के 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 हुन्छ नि त, त्योहरू चाहिँ फ्याँक्नुभन्दा ल्याएर सब्जीहरूमा हालिदिने गरेको छ कि चट्ट। अनि सधैँ पनि त्यही गर्ने गर्नुहुन्थ्यो, अनि मैले पनि त्यही गरिरहेको छु। अनि त्यही हो, बिहान उठेर यसो यता त्यता गर्दाखेरि फ्रेस पनि भइन्छ, अनि प्लस अनि यसो सागसब्जीलाई पानी पनि भयो है, आफूलाई पनि यसो काम गरेपछि आफूलाई पनि फ्रेस फिल हुन्छ नि त। अनि त्यस्तो काम भन्नाले काम होइन, त्यही यसो सागसब्जीमा पानी हाल्ने, फुलहरूमा पानी हाल्ने मात्रै हो फेरि काम चाहिँ। यसरी यो सागहरू सब्जीहरू पखालेको ओरेको पानीहरू चाहिँ यत्तिकै बाल्टीमै राख्ने गरेको छ क्या साथीहरू, यो सब्जीमा हाल्न काम लाग्छ भनेर। अनि अब यस्तो हुन्छ नि त गाउँघरतिर चाहिँ खोला खोल्साको पानी आउँदैन होइन, यो मिटरको पानी त अनि अब एक टाइम आउँछ, एकछिन आउँछ, सकिहाल्छ है। अनि त्यो सकिने बित्तिकै त लगेर हाल्न पनि पाइँदैन, ड्रम भर्दा भर्दै एकैछिन हुन्छ होइन। अनि त्यहाँबाट यो पानीहरू यसरी खेर जाने पानीहरूलाई चाहिँ बाल्टीमा थाप्ने अनि ल्याएर सब्जीमा फुलहरूमा लगाइदिने चाहिँ गर्छौँ क्या हामी चाहिँ। साथीहरू कस्तो राम्रो क्रिसमस फुल फुलेछ कि यहाँनिर, यसलाई क्रिसमस प्लान्ट भन्छ। हेर्नु न, आन्टीले रोप्नु भएको थियो कि यो चाहिँ। आन्टीले है कति मिहिनेत गरेर फुलहरू कति धेरै रोप्नु भएको थियो। अहिले त आन्टी अस्ट्रेलियामा हुनुहुन्छ है, आन्टी हुनुहुन्न। अनि बेला बेला यो फुलहरू देख्दा आउँदा चाहिँ मलाई आन्टीको याद आउँछ क्या कति धेरै। अब आन्टी अहिले आन्टी अङ्कल भाइ बहिनी परिवारै अस्ट्रेलिया हुनुहुन्छ, बुवा आमा मात्रै हुनुहुन्छ कि यहाँनिर। अनि बुवा आमाहरू हुँदाखेरि पनि घर उज्यालो हुन्थ्यो, अब बुवा आमाहरू पनि हुनुहुन्न, हामी मात्रै छौँ है। अनि बेला बेला यसो उँधोपट्टि आयो हेऱ्यो कोही हुँदैन होइन। अरू बेला नि हुन त म कोठादेखि बाहिर निस्किने मान्छे त होइन, म कोठाको कोठै हुन्छु बिहानदेखि बेलुकासम्म, कहीँ बाहिर जानु ओर्नु छैन भने है। तर पनि यहाँ आमा बुवाहरू हुँदाखेरि भनेको छुट्टै हुन्थ्यो कि, अब आमा बुवाहरू नभएपछि त्यो एक किसिमको हुन्छ नि, केही छैन घरै, त्यो केही छैन जस्तो हुन्छ कि। यहाँनिर चाहिँ सागहरू यति छ साथीहरू, यहाँ अरूतिर पनि सागहरू थियो कि। अनि यहाँ खाली ठाउँमा चाहिँ तोरीको साग थियो अस्ति, अनि यहाँ कोपीहरू छ। मैले त्यो तोरीको सागलाई चाहिँ उखालेर अनि रायोलाई पनि छिप्पिएको छिप्पिएको वालालाई चाहिँ उखालेर यहाँनिर गुन्द्रुक हालिदिएको छु क्या मैले। यहाँनिर आमाहरू आउँदाखेरि ठ्याक्क गुन्द्रुक हुन्छ नि त। त्यहाँनिर एक आधी बट्टा छ अनि यहाँनिर आधी बट्टा छ साथीहरू है। यहाँ गुन्द्रुक छ नि त, मैले हालिदिएको कि। अनि यहाँ आलुहरू रोप्नु भएको छ, कत्रो कत्रो भइसक्यो है। आमाहरू जाँदाखेरि चाहिँ भर्खर रोपेर जानुभएको थियो, कत्रो कत्रो भइसक्यो क्या साथीहरू अहिले चाहिँ। अनि अब चाहिँ म यहाँनिर कोपीलाई पानी हाल्छु। यसरी हेर्नु न, जुठो पानीहरू ल्याएर चाहिँ यसरी फेदफेदमा हालिदियो भने यो पानी नाश भएर गएन नि त होइन। अब यहाँ त मिटरको पानी त, अनि त्यो मिटरको पानी हालेर त साध्यै नै हुँदैन है। सब्जीमा छुट्टै खाने ओर्ने छुट्टै गऱ्यो भने त पानीको बिल थोरै उठ्दैन क्या साथीहरू। अनि कसो गर्दा चाहिँ अलिकति जोगिन सकिन्छ भन्नेतिर लाग्नु पऱ्यो। अनि यो आइडिया लगाएको क्या साथीहरू। अब यो जुठो पानी त अब के गर्न युज हुन्छ त होइन, त्यत्तिकै नाश भएर जान्छ। अनि बरु एउटा यसो के केमा थापेर ल्याएर यतातिर लगाइदिँदाखेरि त यो नाश त भएन, बोट बिरुवालाई भयो नि त, सागसब्जीलाई भयो होइन। अनि यो सब्जीहरू पखालेको ओरेको पानीहरू भनेको त त्यस्तो जुठै भन्ने पनि हुँदैन, तर पनि है नाश भएन भन्ने कुरो हो। अनि त्यहाँनिर गाजर रोप्नु भएको छ, साग धनियाँ सनियाँ यति बारी छ होइन, यति ठाउँमा छ यो बारी।
कति धेरै थोक रोप्नु भएको छ कि आमाहरूले, कति धेरै थोक रोप्नु भएको छ होइन। यति बारीमा पनि सागसब्जी कहिल्यै प्रायः किनेर खानुहुन्न, नयाँ नौलो कहिलेकाहीँ किन्नु पऱ्यो भने किन्नुहुन्छ होइन, नत्र भने यहाँ बारीमा उत्पादन हुने सब्जीहरू छ त्यो चाहिँ केही नै किन्नुहुन्न कि, सबै यहीँ फलाउनुहुन्छ। यति मिहिनेत गरेर रोप्नुहुन्छ, चुस्स चुस्स अलिकति अलिकति रोपिराख्नु भएको हुन्छ होइन। दुई चारजनाको जल्न पुगिहाल्छ, धेरै ठाउँमा रोपिरहनु पनि पर्दैन, धेरै चाहिँदैन पनि त होइन। खाना पनि खाइसक्यो, खाना साना पनि खाइसक्यो साथीहरू, खाना मात्रै होइन साना पनि खाइसक्यो है। अनि यहाँनिर धर्ना चाहिँ गरेको छुइनँ। अनि यहाँनिर चाहिँ नुहाउनु पऱ्यो भनेर चाहिँ यहाँ पानी तताउनको लागि कितली भर्दैछु म। यो जुठो भाँडा मस्काएको छैन साथीहरू। अनि सो चिसो हुन्छ क्या, अनि चिसो पानीले नुहाउनै आँट आउँदैन कि, तातै पानी चाहिन्छ। अनि त्यहाँबाट आगो बालेर पानी तताउनु पऱ्यो भनेर कि पहिले मेरो जग थियो, जग बिग्रेदेखि यति दुःख पाएको छु है। जग हुँदाखेरि कति सजिलो हुन्थ्यो क्या, दुई जग पानी तताउँदाखेरि ठ्याक्कै पुग्थ्यो मलाई नुहाउनलाई। अहिले जग छैन साथीहरू। अनि यहाँनिर आमाहरूको चुल्हा छ कि, बाख्रालाई खोले पकाउने चुल्हा। अनि यो चुल्हामा चाहिँ यसो आगो बालेर पकाउनु पर्ने हुन्छ, तताउनु पर्ने हुन्छ पानी। यहाँनिर चाहिँ हेर्नु यति फोहोर भएको छ, यो अस्ति मैले नुहाउने पानी तताएको हो है। अनि अब फेरि यहाँनिर यो सफा गरेर चाहिँ आगो बालेर पानीहरू बसाइदिन्छु, त्यसपछि चाहिँ नुहाउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ यहाँनिर आगो पनि बालिदिइसकेँ यसरी है, पानी बसाइदिएँ। अब यो पानी तातिन्जेलमा चाहिँ म भाँडाहरू पनि मस्काउँछु नि त, खाना खाएको भाँडाहरू है। अनि त्यसपछि चाहिँ ठ्याक्क पानी तातिएपछि नुहाउनलाई हुन्छ साथीहरू। यहाँनिर चाहिँ दाउरा त अब पाउँदैन नि त, अनि आमाहरूले पनि किनेर राख्नुभएको हुन्छ है। अनि म चाहिँ दाउराभन्दा पनि बेसी चाहिँ यो सिटाहरू अलिअलि अनि प्लास्टिकहरू चाहिँ बाल्छु क्या है। अनि यसरी यो अब यति धेरै हुन्छ क्या साथीहरू, यो प्लास्टिकहरू हेर्नु त, यो सबै चाउचाउ बिस्कुट के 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 यो किनेर ल्याएको ओरेको हुन्छ, खाइन्छ। अनि यो प्लास्टिकहरू हुन्छ नि त, अनि यो प्लास्टिकहरू बालिदिन्छु कि म चाहिँ धेरै जस्तो। अनि प्लास्टिकहरू त नबाल्नु, वातावरण प्रदूषण गर्छ, अनि त्यस पछाडि भएन आफूलाई पनि असर गर्छ भन्छन् होइन। तर पनि अब फोहोरको गाडी आउन त आउँछ, बिहानभरि सुतेको हुन्छ, कतिखेर आउँछ जान्छ थाहै हुँदैन। अनि यो लगेर फ्याँक्ने ठाउँ पनि कहीँ हुँदैन नि त। अनि म चाहिँ यसरी पानीहरू तताउँदा ओर्दा बालिदिइराखेको हुन्छु कि, तर यो एकदमै ब्याड हेबिट हो, मलाई थाहा छ। तर पनि अब के गर्नु साथीहरू है, यो कहाँ लगेर फ्याँक्नु भन्ने हुन्छ कि। बोरामा हालिदिइराख्दाखेरि त अनि फोहोरको गाडी आउँथ्यो, फोहोरको गाडीलाई लगेर हालिदिँदा हुन्थ्यो होइन। कति बेला आउँछ आउँछ फोहोरको गाडी नै थाहा पाइँदैन, बिहानभरि सुतिन्छ। अनि अब दाउरा चाहिँ हालेर बाल्दिनँ म, आमाहरूले उतापट्टि बाख्रालाई घाँस खुवाउनु भएको सिटाहरू हुन्छ कि अलिअलि, त्यो सिटाहरू ल्याउने हालिदिने, अनि प्लास्टिकहरू एउटा एउटा भएको हालिदिने गरिदिन्छु, एकैछिनमा पानी तातिहाल्छ। अनि चाहिँ नुहाउनु पर्ने हुन्छ। म चाहिँ सक्दिनँ साथीहरू, यस्तो चिसो हुन्छ है। अनि चिसो पानी फेरि मलाई नुहाएपछि टाउको दुख्छ क्या कति धेरै। अनि जग थियो, जग बिग्रियो, अनि त्यस पछाडि फेरि एउटा जग नल्याइ नहुने भएको छ। जग भन्दा नि अब चाहिँ कितली चाहिँ ठिक हुन्छ होला जस्तो लागिरहेको छ, किनभने जगमा नि दुईचोटि तताउनु पर्थ्यो पानी होइन। कितली त अलिक ठुलो कितली ल्यायो भने एकचोटि तताएको पानीले पुगिहाल्छ नि त। सो त्यो जगको चाहिँ तार क्या साङ्लाले काटिदिएछ होइन, साङ्ला कति धेरै आउँछ नि त, अनि साङ्लाले तार काटिदिएछ क्या। अनि त्यो तार काटेपछि अनि त्यो ठ्याक्क प्लगमा जोड्दाखेरि पुरै आगै उठे जस्तो झिरेर गरेर चट्ट चुट्टिएको थियो क्या, कस्तो डरै लाग्दो होला। अनि त्यहाँदेखि मलाई जग किन्न पनि डर लागेको क्या। हुन त कितलीको पनि त्यही त हो, तारै हुन्छ होइन प्लग, तर त्यसको त उयो छुट्टै हुन्छ के प्लग, अनि त्यो चाहिँ सुरक्षित गरेर राख्न सकिन्छ नि त। जगको पनि छुट्टै हुन्थ्यो, तर अब त्यो त्यतिखेर ख्याल भएन, बुद्धि भएन है। सो साथीहरू अब चाहिँ म यहाँ पानी तात्दै गर्छ, पानी तातिन्जेलमा धन्नाहरू गर्छु, त्यसपछि चाहिँ नुहाइधुवाइ गरेर अनि त्यसपछि भेट्नुपर्ने हुन्छ। साथीहरू मेरो चाहिँ पानी तातिँदैछ यहाँ, म चाहिँ भाँडा मस्काइसकेर पनि आएर बसिरहेको छु कि यहाँ पानीमा आगो लाउँदै। साथीहरू म चाहिँ पानीहरू तताइवरी नुहाएँ सनक्क, अनि त्यसपछि घाम तापेँ, आधा घन्टाभन्दा बेसी नै घाम तापेँ। मलाई चाहिँ नुहाएपछि एकदमै टाउको दुख्छ नि त, अनि जहिले पनि के तातो पानीले नुहाए पनि चिसो पानीले नुहाए पनि एकदमै टाउको दुख्छ कि। अनि सो एकछिन चाहिँ घाममा बस्नै पर्छ भनेर घाममा बसेँ, एकदमै गाह्रो बनाउँछ कि फेरि टाउको दुखेर। अनि सो घाम तापेवरी आएँ, अनि त्यसपछि चाहिँ मैले रेडी भएँ, अब क्लास जानुपर्ने छ नि त। अनि हिजो कलेजमा लाइब्रेरीमा बुक चाहिँ पुरा ल्याउन पाएन, अनि आज पनि जानुपर्ने छ। सो आज एकछिन कलेज पुगेर अनि त्यसपछि क्लास पनि जानुपर्ने छ कि साथीहरू। सो अब चाहिँ रेडी भएको हिँड्नको लागि, सो let's see है त।
हामी चाहिँ लाग्यौँ क्लास। अब
म पनि कस्तो बर्खा दिएको जस्तो निस्किरहेको छ।
हिजो चाहिँ हामीले दुईवटा मात्रै बुक ल्यायौँ नि त, अनि फेरि आज फेरि जानुपर्ने छ कि दुईवटा रहेको छ, दुईवटा लिएर आउनुपर्ने छ साथीहरू। सो जाँदैछौँ। अनि एउटा कुरा हिजो मैले तपाईँहरूलाई फुल देखाएको थिएँ नि, त्यो पनि बिर्सेछ क्या बेलुका। अनि आज चाहिँ त्यसलाई पनि ल्याउनै पर्ने हुन्छ जसरी पनि साथीहरू है। साथीहरू हामी चाहिँ लाइब्रेरी आज पनि आइपुग्यौँ होइन। अब आज चाहिँ त्यो बुकहरू लिएर जानुपर्ने हुन्छ, दुईवटा बुक लान बाँकी रहेको छ नि त। सो हाम्रो लाइब्रेरी यता छ। खोइ हौ कस्तो टल्केको साथीहरू, देखिएन है लु राम्रोसँग। उफ, गलेर नि तलदेखि आउनुपर्छ कि हिँड्दै हिँड्दै उकालो लास्ट हैरान हुन्छ। अनि हामीले चाहिँ हिजै बुक हेरिओरी राखिदिनु ल भनेको थियौँ कि, अनि राखिदिनु भएको छ। ल साथीहरू यो चाहिँ हाम्रो कलेज भयो, यहाँ माथिबाट देखिएको नजारा पुरा चाहिँ देखिँदैन। यो हाम्रो ग्राउन्ड भइहाल्यो। यता कौशिला सिस्टर हुनुहुन्छ, यता हेर्दा है, यता कौशिला चाहिँ, अनि यता चाहिँ म छु साथीहरू। आज पनि हाम्रो काम भएन, हामी यति ढिला छौँ नि, हामी ढिली कुमारीहरूले गर्दाखेरि आफैले गर्दा दुःख पाइन्छ कि। अलिक छिटो गरेर आएको भए त हुन्थ्यो नि त, अब यतिखेर आइयो ढिलो भइहाल्छ साथीहरू। फेरि भोलि पनि आउनुपर्ने भयो। अब केही छैन, गएको जाउँ ल। अनि साथीहरू अब अघि दिउँसै आउने भन्दै थियौँ कि, तर के गर्दा के गर्दा त्यही हुन्छ क्या, जहिले ढिलो हुन्छ क्या हामी हिँड्ने बेलामा चाहिँ, जहीँ हिँड्ने बेलामा पनि फेरि। अनि अब आज पनि भएन। हाम्रो चाहिँ आजको दिन यस्तै यस्तै छ, क्लास पनि जान भ्याइएला जस्तो छैन, यता र उता कुद्दा कुद्दै है। अब चाहिँ के गर्ने के गर्ने, हामी गन्तव्यविहीन भइरहेछौँ अहिले आएर। बिचबिचमा कहिलेकाहीँ फेरि यस्तो अभर परिन्छ कि साथीहरू, नसोचेको नसोचेको आइलाग्छ होइन, तर पनि केही छैन। अब हामी चाहिँ यता
फेरि त्यो कुरा चाहिँ नभने फेरि भरे त्यो मेमले पनि ठ्याक्क देख्नुभयो भने भ्लग।
हेर्नुहुन्छ नि,
ए हो र।
हेर्नुहुन्छ, त्यो कुरा भन्नु चाहिँ हुँदैन, प्राइभेटै राख्नुपर्ने हुन्छ।
अँ
मेरो ज्याकेट झर हो साथीहरू, लु हुन्छ, बाई बाई। हामी चाहिँ निस्क्यौँ क्लासदेखि है। आज क्लास आउन पनि ढिलो भयो नि त, तर पनि केही छैन, एकछिन पढेर जाउँ भनेर। Bye bye. अनि अब चाहिँ यहाँ दिदीकोमा थ्रेडिङ गर्न जाँदैछु म, हाम्रो दीक्षा कस्मेटिकमा। रात परिसक्यो, झमक्कै भइसक्यो साथीहरू। चाहिँ हाम्रो दीक्षा कस्मेटिक भयो साथीहरू, मेरो थ्रेडिङ गर्नुपर्ने छ कि आज। सो म चाहिँ आएँ यहाँनिर साथीहरू, हामी दुईजना कति धेरै टल्केको हो नि।
कस्तो कालो देखिरहेको छ।
साथीहरू मेरो चाहिँ थ्रेडिङ गरेर नै भ्याइयो है। अनि यहाँनिर चाहिँ लिपस्टिक हेर्ने कुरो हुँदैछ हाम्रो।
देखा न
लिपस्टिक खोल त, त्यस्तो राम्रो हुँदैन, ओरेन्ज कलरमा छ।
त्यही त होइन, हेरेको मात्रै त्यो हल्का मलाई तेरोवाला छ नि रातो रातो
यो पनि त्यस्तै छ, समा त बिचको लगा।
धेरै उयो नि लाग्यो।
छोरी मान्छेलाई नि के के चाहिन्छ चाहिन्छ साथीहरू है, सबै थोक घस्ने पोत्ने लिपपोत गर्नलाई चाहियो नि त, अब लाउनै पर्यो, गाह्रो छ। छोरा मान्छेहरूलाई सजिलो के, सट्ट मुख धोए हिँड्नु होइन। साथीहरू थ्रेडिङ गर्दा यसो यता त्यता के के हेर्दा ओर्दा आज यतै रात पऱ्यो, 5:30 भयो, झमक्कै भइसक्यो बाहिर चाहिँ है। अब भिडियो गर्न पाउँछु जस्तो छुइनँ मैले। अब चाहिँ फर्केको दिदीकोबाट। आज चाहिँ हामी यहाँ फेरि थुक्पा खाएर जाने भनेर आयौँ। त्यहाँ पर एकछिन पसलमा अलमल भयो, निकै बेर अलमलियौँ क्या, के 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 किन्नुपर्ने थियो नि त। अनि किनेर ओरेर एकछिन टाइम त्यतै वेस्ट भइहाल्यो है। अनि यहाँ आएर चाहिँ अब भोक लागिरहेछ, अनि खाएर जानु पऱ्यो। सो हाम्रो चाहिँ थुक्पा बन्दैछ, थुक्पा आएपछि थुक्पा खाएर चाहिँ जानुपर्ने हुन्छ। कम्तीमा दिनमा 3-4 पटक चाहिँ हाँस्नुपर्ने हुन्छ होइन।
म त यहाँ फोटो मात्रै खिच्न भनेको
मैले अघि कपाल देख्दा चाहिँ कस्तो सिङ जस्तै यता र यता फर्केको रहेछ होइन।
हेर्नुलाई,
अनि अहिले मैले कपालको यो चिम्टी खोलेको साथीहरू।
तर त्यसरी चाहिँ सुहाएन हौ, त्यसरी देख्दा चाहिँ
साथीहरू यहाँ चाहिँ हाम्रो थुक्पा आइसक्यो दुईजनाको है।
यस्तो गरेको नि देखा न, अनुहार चाहिँ नदेखा न।
यो जाडोमा तातो तातो थुक्पा खाएर जानुपर्ने हुन्छ। यता चाहिँ छ मेरो, मलाई चाहिँ अलिकति यहाँनिर खोर्सानी एड नगरी हुन्छ जस्तो लाग्दैन साथीहरू, किनकि म पिरो खान्छु नि त। सो
कस्तो राम्रो आयो त्यताबाट उयो।
साथीहरू यो जाडोमा तातो तातो थुक्पा खाएर कस्तो मिठो लाग्छ।
कस्तो गोरो उज्यालो निस्क्यो क्या।
साथीहरू मलाई चाहिँ एड नगरिकन हुँदैन क्या।
होइन हौ, मेरो चाहिँ नि खै राम्रो भएन भनेको क्या,
अनि यहाँ डल्ले खुर्सानी हाल्दैछु, पिरो मनपर्छ नि त, त्यही भएर।
चटक्क परेर खाइएन भनेको क्या।
यसमा नि
खाने हो।
यस्तो खालको खोर्सानी खाने बानी भएर होला अकाबरे कि।
दुई थाल भात खाइयो अहिले, सब्जीहरू चाहिँ खाएन कि म।
अलिअलि पिरो भएन भने कस्तो टेस्टै आए जस्तो हुँदैन भयो।
अँ लु भयो।
त्यो त सब्जी मात्रै भए चाहिँ खायो।
ल साथीहरू, अब चाहिँ सट्ट पिरो पिरो नकबरेसँग चाहिँ खानुपर्ने हुन्छ। म चाहिँ चाउमिन र थुक्पा चाहिँ मन पराउने मान्छे हो।
लु।
पहाडतिर चाहिँ यो चिसोमा चाहिँ एकदमै रुच्ने भनेको चाहिँ थुक्पा हो, तातो तातो सुपसँग एकदमै मिठो हुन्छ नि त। सो भयो। अब चाहिँ खाजासाजा खाएर पनि निस्केको अनि हिँडेको रुम है। यो अँध्यारो रातमा आँखामा पुरा फ्ल्यास परिरहेछ, भिडियो बनाउने चक्करमा लडेँ भने चाहिँ को जिम्मेवारी भन्ने जस्तो टाइपको फिल भइरहेछ मलाई होइन। सो साथीहरू, अब चाहिँ म एकैचोटि रुम पुगेर मात्रै भिडियो गर्छु होला हौ साथीहरू, लड्यो भने त फेरि अहिले नाक भत्किन्छ। ल साथीहरू, म चाहिँ रुम आइपुगेँ है, बल्ल बल्ल रातै पऱ्यो क्या, आज 6:30 नै भयो रुम आइपुग्दाखेरि होइन। मेरो भिडियो अपलोड गर्नुपर्ने ढिला भइसक्यो। सो साथीहरू, म चाहिँ अब पहिलो नम्बरमा भनेको भिडियो अपलोड गर्छु, तपाईँहरूले भिडियो हेर्नुभयो होला है, कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला कमेन्ट मार्फत पनि भन्न चाहन्छु। सो गाइज, अनि त्यही हो आजको लागि चाहिँ भिडियो यति नै। देखि समय साथ सपोर्ट दिनुभयो, माया गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भोलिको भिडियो एकदम स्पेसल आउनेवाला छ, सो हेर्न नछुटाउनु होला है। कति यो यता त्यता गरेको मात्रै हेर्नुहुन्छ अलिकति होइन। सो भोलिको भिडियो पनि हेर्न नछुटाउनु होला, माया गर्नु होला भन्न चाहन्छु। बाई बाई साथीहरू, आजको लागि चाहिँ।